सरकारले यत्रो पैसा पुऱ्याएको त्यही गाडी चढ्न जानेछ, गरिबलाई आसन नदेखायो। गरिबको भोटलाई त जितेको हो, डम्बुरे नै जितेको हो, ठुलो ठुलोले दिएर मात्र त जितेको होइन नि त। सम्झिँदैन क्या, गरिब दुखी मर्ने मरेकै छ, गएपछि ठुला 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 आफ्नै ठाउँमा।
तपाईँको चाहिँ के बिमारी?
हाम्रो ड्याङ्गो
बुवा?
होइन, मेरो बुढोको चाहिँ माइजू सिरियस केस त हाम्रो पनि
के बेमारी?
ए
ड्याङ्गो क्या,
के बेमारी?
डेङ्गु? ए
हाम्रो चाहिँ अब त्यहाँ बिरामीलाई भन्न मिलेको छैन।
के डेङ्गु?
डेङ्गु पनि सिरियस हुन्छ है?
ए मान्छे मर्छ
डेङ्गुको अब तपाईँलाई केही नै पस्दैन, पानी नै। अब अहिले पानी खायो, उताबाट उबर दुइटैबाट जान्छ, त्यो सबै जिउमा छालिसकेको।
अँ।
हाम्रो त कलेजो फोक्सो नै
त्यो मान्छे मर्छ त त्यो त्यहाँनिर।
ओ है।
भित्रको त्यो लिभरले काम गरेको छैन।
बोल्न त
डक्टरलाई भनेको यो वार्डमा आज ल्याएको यहाँ 4 दिन भयो, अर्को हस्पिटलबाट रेफर गरेको छ यहाँ।
कहिले ल्याउनु भएको?
त्यो हस्पिटलले पनि म गर्छु भनेर राखेको, अनि मैले डक्टरसँग बाजेर निकालेर लिएर हिँडेको।
ए
तपाईँको पैसाको सवाल होइन, हाम्रो ज्यानको सवाल हुन्छ। तपाईँले हुन्छ भने हुन्छ, एमबिबिएस डक्टरलाई हुन्छ भने हुन्छ। तपाईँले टेन्सनले पखाला लाग्छ, मलाई धेरै टेन्सन छ बिरामीको, चारबाट आएको छ, मलाई पनि पखाला लाग्नु पऱ्यो नि। एमबिबिएस डक्टरसँग बाजेर निकालेर लिएर आएको अहिले। अनि यहाँ पनि हिजो पनि मैले भने तपाईँहरूले हुँदैन भन्नुहुन्छ, घरि के भन्नुहुन्छ, सलाइन खुस्की आएर जोडिदिनु भन्दा पनि जोडिदिँदैन। एउटा ल्याएर यो भएन भने जोडेर जान्छ, अर्कोले जोड्नु भन्छ आउँदैन सिस्टरहरू। अहिले पनि मैले भने म डक्टर हो, मैले अब सिस्टर भने कि म डक्टर हो, डक्टर भए पनि त आफ्नो भूमिका त त्यहाँनिर गएर अडाउनु त पऱ्यो नि। त्यो ठुलो भनेर ठुलो मात्रै बनेर त हुँदैन नि त, बिरामी मर्न लाग्छ। त्यो हिजो एउटा आमाले चाहिँ ठिक भन्यो, सालेहरू सरकारी पैसा खाएर पुग्यो भनेर फर्काएको थियो क्या हिजो।
यहाँ हेर नि, यहीँ तपाईँको कति 4-5 दिन भइसक्यो, एकपल्ट पुछा छैन। हस्पिटल भनेको त यो संवेदनशील ऊ हो नि त, हरेक खालको बिमारीहरू हुन्छ त्यहाँ, सङ्क्रमण फैलिन सक्छ। यो कम्तीमा त्यो अनुसार सफाइ गर्नुपर्ने छैन?
मेसिन लिएर त गाडीमा
यहाँ त छैन दाइ, यहाँ त छैन।
ठिकै छ, होइन त्यो एउटा गाडी छ त्यसको कि
अब उहाँलाई सुन्नु है, अब उहाँलाई तपाईँको पेटमा प्वाल पारेर पिसाब बाहिर निकालेको छ, पाइप लगाएको छ है। उहाँको अब ड्रेसिङ त गरिदिनु पर्ने हो नि, ड्रेसिङ गर्नलाई बाहिर जा भन्छ। हेर्नु, यहाँ किन आउने त, बाहिर जानु पर्थ्यो भने। हेर्नु त, गैर जिम्मेवारीको पनि एउटा हद हुन्छ नि।
गुनासो राख्नुहोस् न त्यहाँ, मैले भनेको हो त्यो त्यसमा यहीँ त हो,
अब उहाँले भन्नु तपाईँको यहाँ अधिकांश तपाईँको फोहोर शौचालय यति फोहोर छ, राम्रो खाने शुद्ध खानेपानी भन्छ, त्यहाँ गनाएर तपाईँ हेर्नु होला भित्र गएपछि त्यहाँ शुद्ध खानेपानी भर्ने ठाउँमा कम्ती सफा त हुनु पऱ्यो नि। डङ डङ गनाउने फोहोरै फोहोर के के लागेको छ, मतलबै छैन। शौचालयमा चुकुल छैन, एकजना मान्छेले चाहिँ बाहिर गेटकी बसिदिनुपर्छ, पाले बसिदिनुपर्छ र अनि गएर शौचालय गर्नुपर्छ। हेर्नु, यहाँ बिना पैसा चलेको अस्पताल हो, अरबौँ खर्च त राज्यले लगानी गरे होला नि,
मान्छे छिरिसक्यो लगाएको छ।
जिम्मेवारीपन छैन क्या। निजी अस्पतालमा जानुभयो भने तपाईँ परे हुँदाखेरि ओहो तपाईँलाई गाह्रो भयो गाह्रो भयो भनेर सुमसुमाउँदै लान्छ हो। यहाँ मर्न आँटेको इमर्जेन्सी मान्छेलाई चाहिँ ए उता जा, भयो भयो केही छैन भनेर लखेट्छ हेर्नु।
त्यही गाईघाटमा योभन्दा त कति स्ट्यान्डर्ड छ यो सानो ठाउँ, सानो भएर
अनि
त्यसमा दुईवटा कोठाहरू छ।
बिरामी बस्ने
700 एकड एरिया हो यसको।
कति
700 200 200 300 एकडमा त्यसको अफिसै छ।
तपाईँको छोरा उहाँ?
हामी दाजुभाइ हो।
ए तपाईँको भाइ?
म उहाँको भाइ, उहाँ मेरो दाइ।
ए
म 2052 10 7 गतेदेखि
यहाँ जाएर
अब 7 वर्ष अझै छ।
यो 7 वर्ष छ।
तर।
पनि यो घरमा बसेको।
हाम्रै अगाडि यो बिल्डिङहरू बन्यो, हामी त्यतिखेर त त्यो योहरू ब्रिटिसले चलाएको।
हम ओतऽ जेबो। देखलको दवा देलको, दवा लाभली देलको दवा।
लाभ खाएल हमरा
आब दवा मंगा देलकै, आब कहै छै जाके कहै जे दवा आबि गेलै, कहै आब जेबो ने कहै छै। टाइम हेतै हम अपने जेबो, तोरा टेंशन।
समय होते न। हम तो कहे के जे दवा आबि गेलै तऽ खइए।